नमस्ते साथीहरू, आज म तपाईहरुलाई परम्परागत रूपमा गाउँघरमा सेलरोटी कसरी बनाइन्छ त्यो विधि सिकाउँछु है त। यसको लागि सर्वप्रथम तपाईले आवश्यकता अनुसार चामल छुट्याउनुपर्छ र त्यसलाई राम्रोसँग पखालेर 4-5 घण्टा भिज्न दिनुपर्छ। त्यसपछि यसलाई मिक्सरमा हालेर ग्राइन्ड गरेर यसलाई मसिनो गरी पिठो बनाउनुपर्छ र पिठो बनाइसकेपछि उक्त पिठोमा हामीले घिउ, चिनी, सुकमेल ल्वाङको धुलो, अलिकति सोडा मिक्स गर्नुपर्छ र यसलाई राम्रोसँग मोल्नुपर्छ। र यसलाई मोलिसकेपछि यसमा बिस्तारै अलिकति पानी राखेर यसलाई मुछ्नुपर्छ र मुछेर यसलाई राम्रोसँग माड्नुपर्छ पिठो। अनि त्यसपछि यसमा पानी राख्दै चलाउँदै गरेर आवश्यकता अनुसार पानी बढी पनि हुनु हुँदैन, कम पनि हुनु हुँदैन र ठिक्क यसलाई चाहिँ पाक्लो हुने गरी यसलाई मोल्दै जानुपर्छ। मोलेर यसलाई राख्नुपर्छ र यसलाई 4-5 घन्टाको लागि फेरि छाडिदिनुपर्छ र यो पिठो राम्रोसँग भिज्छ। भिजिसकेपछि अब यो सेलरोटी बनाउन तयार हुन्छ। र सेलरोटी बनाउन लागि सबभन्दा राम्रो चुलो हुन्छ, आगोको चुलो। यदि तपाईँ ग्यासमा पनि यसलाई पकाउन सक्नुहुन्छ। आगोको चुलोमा तपाईँले राम्रोसँग फ्राई प्यान अथवा कराई बसाल्नु होला। कराई बसालिसकेपछि त्यसमा तेल राख्नुहोला र तेल राखिसकेपछि एउटा बोतलबाट बनाउँदा सजिलो हुन्छ। बोतलको आकार लिएर त्यसमा चाहिँ हामीले पिठो भर्नुपर्छ। पिठो भर्नुभन्दा अगाडि चाहिँ हामीले तेललाई राम्रोसँग चेक गर्नुपर्छ। तातिसकेको छ भने त्यो बोतलमा पिठो हालेर यसलाई राम्रोसँग सेलरोटीको आकार दिनुपर्छ। र सेलरोटी एक साइड पाकिसकेपछि त्यसलाई बिस्तारै एउटा सिन्काको मद्दतबाट फर्काउनुपर्छ। यसरी फर्काइसकेपछि दुवैतर्फ यसलाई राम्रोसँग पाक्न दिनुपर्छ। हल्का रातो भइसकेपछि यो सेलरोटी तयार हुन्छ। यसरी चाहिँ गाउँघरमा परम्परागत विधिबाट हाम्रा दिदीबहिनी आमा बुवाहरूले प्रायःजसो सेलरोटीहरू बनाउनुहुन्छ। र यो सेलरोटी विशेष गरी दशैँ र तिहारमा सबैको घरमा लगभग पाकेकै हुन्छ, किनभने यो हाम्रो परम्परागत खाना पनि हो। तपाईहरुलाई मेरो भिडियो कस्तो लाग्यो? यदि मन पर्यो भने मेरो च्यानल लाइक, सब्सक्राइब र कमेन्ट गरिदिनु होला। म यस्ता विधिहरू थुप्रै तपाईहरुलाई देखाउँदै जानेछु। यहाँहरू सबैलाई बडा दशैँको हार्दिक मङ्गलमय शुभकामना।